भाइरल हुनको लागि जे पनि गर्न तयार हुने, कुनै बेला कुर्सीलाई नै डान्स हानेर सताउने, कुनै बेला भित्तालाई नै हान्ने, कुनै बेला नाना थरीका काण्ड ल्याएर आउने र दुनियाँभरका सब भएभरका मान्छेले चुटाइ पनि चुटाइ दिए कि चुटाइ खाने बस्नेत काजीकी छोरी बस्नेतजी हुनुहुन्छ।
हेर न, तपाईँको पालो चुटाइ खाने पालो अब।
नमस्ते, स्वागत छ।
Thank you so much DB लामालाई, धेरै धेरै धन्यवाद छ डिबी लामालाई।
जे भन्दा पनि ठिक छ नि त।
अहिले चाहिँ मलाई हिजो
चुटाइ खाँदा खाँदा हैरान भयो, त्यही पनि हँसिलै छ अनुहार त।
चुटाइ कसमा देखाएको छु म? चुटाइ खायो भनेको मैले माया गरेको मलाई चाहिँ।
गुवा कि गुहारो भयो देखेको तिनीहरूले त।
अब हजुरको पालो कुटाइ खाने पालो, त्यो पनि मेरो देखेँ। अब चाहिँ
ल ठिक छ, के छ, कसरी बित्दैछन् तिनीहरू?
तिनीहरू कसरी बित्नु नि? अब बस्ने खाने सुत्ने हग्ने उठ्ने त्यही त हो नि, कसरी बित्ने हो?
घिनलाग्दो कुरा नबोल न, अन्तर्वार्तामा छौँ हामी।
अन्तर्वार्तामा त्यही त, अनि दिनमा त्यसै चलिरहेको छ नि त।
यसो छाडा बोल्ने होइन, फेरि गाली त तिमीलाई आउँछ नै होइन, गालीको महागाली आउँछ क्या।
अब मलाई अब यस्तो हो,
तिमीलाई सामाजिक सञ्जालबाट भयो नि फेरि बहिष्कार गर्लान् मान्छेले, अलि राम्रोसँग सभ्य भएर बोल्नु,
के गरेको छु र मैले? मलाई के अरे के गर्नलाई अरे, बेस्या गर्नलाई अरे,
बहिष्कार गर्लान् भनिरहेको छु।
बहिष्कार गर्न मैले के नै गरेको छु र? तपाईँलाई बिगारिदिएको छैन, तपाईँको बुढीलाई बिगारिदिएको छैन, कसैलाई बिगारिदिएको छैन मैले चाहिँ।
तपाईँको त्यो ट्याटो खुब चर्चामा आएको छ, किन खास किन हान्नुभयो त्यहाँ ट्याटो?
ट्याटो किन हान्छ नि? आफ्नो आफ्नो सोख हुन्छ नि, आफ्नो आफ्नो रहर हुन्छ ट्याटो हान्नलाई।
मान्छेको ध्यान आकर्षण गराउने होइन, मान्छेलाई रेस्पेक्ट गर्ने खालको भयो भन्ने कुरा आएको छ क्या त्यो ट्याटोले गर्दा।
कसले भने त्यस्तो चाहिँ?
तपाईँहरूकै कारणले गर्दाखेरि यहाँ समाजमा व्यतिथि मान्छेहरू छाडापन आएको छ।
मेरो कारणले मेरो छाडा पनि मैले गर्दा छाडा भयो मान्छे बिग्रिने मान्छे आफै बिग्रिन्छ क्या, कसै बिगारेर कोही पनि बिग्रिँदैन, बुझ्नुभयो किन?
आज मात्रै कताबाट झुक्केर यो फुल कपडा लगाएछ, नत्र आधी आधी कपडा लगाएर हिँड्ने।
त्यो त म त लगाउँछु, तपाईँ पनि लगाउनु नि, तपाईँ सिलेक्स लगाएर तपाईँ कट्टु लगाएर हिँड्नु, म त आधा लगाउँछु फुल लगाउँछु, तपाईँले के को भाव?
लाज लाग्दैन तपाईँलाई यो समाजमा हिँड्दै गर्दाखेरि?
के को लाज? नाङ्गै हिँडेको छु र बजारमा?
हुन त तपाईँको भए पो लाज लाग्थ्यो होइन, लाज शरम भन्ने कुरा छँदैछ, लाज शरम भन्ने कुरा छैन।
लाज नलाई के भएको? आफ्नो मतलब पहिला आफूलाई हेर्नु न, पहिला ऐनामा गएर जानुहोस् त।
अब विभिन्न कुराबाट तपाईँ चर्चामा आएको, त्यही भएर त भनिरहेको छु त। कहिले कुर्सी डान्स हो कि होइन, तपाईँको चेयर डान्स हो कि होइन?
अरे कुर्सी डान्स त सक्यो, फेरि किन भन्ने त्यो कुर्सी डान्स भनेर चाहिँ फेरि?
भित्तालाई हान्नु भएको कि होइन, भित्ता डान्स?
त्यो तपाईँले स्वीकार गरेको मैले भित्ता डान्स हान भनेर पछाडिबाट भित्तामा
अब मलाई बन्डरा खालका रुखहरूले डान्स हान्नुभयो तपाईँले त।
हामी चाहिँ त्यो डान्स हामी प्र्याङ्क गरेको हो, त्यो कुनै मैले रुखमा डान्स गरेको होइन क्या, हामी चाहिँ प्र्याङ्क गरेको त्यो।
विभिन्न खालका काण्ड पनि आउँछन् तपाईँका।
के काण्ड आउँछ त भन्नुहोस् त? काण्ड चाहिँ के आएको? तपाईँले काण्ड के देख्नुभयो होला आफ्नो काण्ड?
तपाईँको श्रीमान यतिकै मिडियामा आउँदै हुनुहुन्छ, भूतपूर्व श्रीमान, भूतपूर्व श्रीमान, जुन मैले तपाईँलाई म्यासेजमा भनेको थिएँ ती श्रीमान आउँदैछन्,
को श्रीमान? को श्रीमान? को दृश्य लिएर आउनु मेरा गाडी?
बच्चा बच्चीहरू आउँदैछन् भन्ने कुरा आएछ। हो कि होइन?
कसका बच्चा?
छ कि छैन ल भन्नु, ठ्याक्कै भन्नुहोस्।
के कुरा गरेको?
आज प्रश्न भन्नुपर्छ, खुलाएर भन्नुपर्छ।
यहाँ यस्तो इन्टरभ्यू दिँदैन म, दिमाग खराब। के सोधे डिबी लामाले यार, भुत्रा इन्टरभ्यू दिन्छु म।
छन् कि छैन त्यो भन्नु न त, बच्चा बच्ची छन् कि छैनन् ल भन्नुहोस्,
तपाईँको बच्चा भए मात्रै दिमाग खराब। के सोधे यस्तो इन्टरभ्यू? म दिँदिनँ बा।
छन् कि छैन भन्नु न त, छन् कि छैनन्? हो कि होइन भएको हो कि होइन, विवाह भएको हो कि होइन?
तपाईँको बाबुसँग भयो होला विवाह। दिमाग खराब, रिस उठाउँछ, जे पाइ त्यही बोल्छ यार, दिमाग खराब हो भनेको यार। दिँदिनँ म यस्तो इन्टरभ्यू बा, यस्तो हुन्छ दिमाग खराब झट्ठाहरू हो भने रिस उठाउँछ यार, दिमाग खराब। काम बच्चा सँगै नगएर तपाईँ देख्नु भएको देख्नु तपाईँले देख्नु भएको छ?
ल ल नलिने ल, त्यसो भए ल ल ल,
रिस उठ्ने यार।
हामी त रिसाएको छैनौँ सर, उहाँहरू रिसाउनु भयो।
तपाईँ रिसाउनु भएको होइन?
ल
तपाईँलाई थाहा छ मेरो लाइफको विषयमा के भयो भनेर?
तपाईँले भन्न सक्नुहुन्छ त।
म के बोल्न मिडियामा? दिमागहरू रिसाउँछ नि यार, त्यो कसम भनेको यार, रिस उठाउने भए पनि नभए तपाईँलाई के को मतलब भएर?
हस् ठिक छ। एमा मुख छोडेर बोल्छ गर्दैन, इन्टरटेन कुराकानी गरे इन्टरटेन गर्दैन भनेदेखि ठिक छ त होइन?
झन् हामीले चाहिँ प्लान गरेर ऊ उठेर हेर्छ, प्लान गरेर भिडियो सक्ने बेला
के के सोध्नुहुन्छ रिस उठ्दैन भने मान्छेलाई, कसम भनेको।
तिमी प्र्याङ्क गर्छौ, तिमी रमाइलो गर्छौ, गर्न मिल्दैन भने मुख छोडेर बोल्छौ त तिमी।
अनि मिडिया म सबैलाई मुख छ, तपाईँलाई मात्रै मुख छाडेको छु र? राम्रो सोध्नु न अलि, मलाई काण्ड सोध्नु।
काजी के लिउन यार, बेइज्जत
रिस उठ्नु।
नगरे हुन्छ क्या यस्ता कुराहरू।
दाइको रेकर्ड छ सबै।
रुनु भयो बिचरा, नरुनु नरुनु दिदी दाइ नरुनु ल, सरी।
तिम्रो बिहे भएको हो र के भन्दैछ? बिहे भएको रे नि त।
तपाईँसँग भएको अस्ति भर्खरै बिहे उहाँ सुटिङमा
त्यो बेला मैले अघि पनि ल भने अस्ति त हेपेर बोल्छ क्या, अस्ति सुन्नु त्यो
होइन? दाइले मलाई हेपेर बोल्नुहुन्छ।
होइन उसले कम्ती हेरेर बोल्छ यार, थाहा छ, त्यही भएर मैले च्यापेर गएको क्या।
तपाईँ पनि मलाई कति हेपेर बोल्नुहुन्छ ल, चेयर डान्स वाले, कुर्सी डान्स वालेको, रुख डान्स, भित्र डान्स वाले भन्नुहुन्छ। मलाई रिस उठ्दैन त्यस्तो भनेपछि भनेको।
जाउँ है हामी तल के खान जाउँ, सेलिब्रेसन गर्नु।
होस्।
नगरौँ न चुनाव पैसा।
झन् आफ्नै दाइ सम्झेर झन् फोन गरेर दाइ कहाँ सोध्या न, अझ ठुल्ठुलो कुरा गर्नुहुन्छ मसँग।
जजाइ गरौँ न, जजाइ गरौँ न।
उता काम छ यार बर्दामा यार, होइन एउटा विश्वास हुन्छ कामको उता।
रिस उठ्दैन चाहिँ पाती बोल्दाखेरि दिमाग खराब, दिमाग खराब।
के भन्यो भन त।
यहाँबाट ल्याउनु यता आउनु,
उहाँलाई के थाहा छ र मेरो जिन्दगीको बारेमा यार? त्यो त मलाई थाहा छ नि त यार। कति सोध्नुहुन्छ यार, दिमाग खराब यार।
तिम्रो जिन्दगी
मान्छे कसरी लाइफ बितेर आएको छ, कसरी के गरिरहेको छ, झन् जे पाइ त्यही बोल्नुहुन्छ यार।
ए भन्नेले भन्छ नि, तर म त्यस्तो होइन भनेर भन्ने हो त अनि तिमी अनि।
त्यसरी भन्न सकिन्छ त? त्यसो भए हो रहेछ त, हो रहेछ त भने नि, अनि हो रहेछ त त्यो फाल्यो मागेर
मलाई मेरो माला तात्यो कि होइन, रिस उठ्यो नि त अनि
हो न किन रिसाउनु
कि
बिहे भएको एकदम
पर्यो?
नत्र भने किन रिसाउनु पर्यो?
राम्रो छ।
होइन यताउति भन्नु दिने नि त होइन।
अस्ति भर्खर बिहे भएको मेरो यहाँ, त्यो रिस उठेको मलाई।
तपाईँहरूले सोधेको गलत हो दाइ होइन, यताउति भन्छ नि।
भन्नेले भन्छ होला, तपाईँले किन सोध्नु भयो? त्यसो हुँदैन भने
त्यहाँ रेकर्ड गर्नु भएन दाइले। ल सोध्नु, सुरुवात सोध्नु क्या, ल भइ छोडिदिनु त्यो कुरा सोध्नु।
हो। म नसोध्ने, सोध्छु भने सोध्नु साथी हो, म क्यामेरा
मेरो त सोध्नु।
ल म सोधिदिन्छु ल।
दिन्छु होइन।
आउनु,
ल
म भाग्छु नि फेरि, आए म सबैलाई हानेर जान्छु फेरि यहाँबाट फेरि।
ल ल
के रे?
यतिखेर सुन, म सोध्छु ल,
राम्रोसँग गर्नु क्या त्यो
ए हावागुरु
म राम्रो
अराजक।
विश्व सरको पनि खिच्यौ यता पछाडि।
यतिखेर ल, यतिखेर हाम्रो साथमा
तपाईँलाई
अलि तल आउनु
चेयर
त्यो डान्स नगर्नु दाइ, गाली गर्छु फेरि मैले।
नहल्ला है, 10 मिनट दिनु ल।
दुईवटा फ्रेम हुन्छ क्या मेरोमा।
म दिन्छु ल।
तपाईँ
ए म किन लिनु? ल ऋतिजी, thank you so much for your time. Interview हामी अन्त्य गर्दैछौँ अब।
के भन्नुहुन्छ, के भन्नुहुन्छ?
सकियो?
सुरु गर्नु
सक्यो?
ए ल गर के
सोध्नु क्या, सोध्नु।
मेरो सोध्नु
राम्रो विषयमा सोध्नु।
ल, म त सोध्नु।
तिमी फ्रेममा गरेर सोध न उतै बसेर।
किन लफडा भयो? अँ उहीँ गर क्या। ल विकासले सोध्छु भन्नु भएन नानी,
आउनु न यता।
ल ल सोध्नु, म के पनि गर्दैन।
सोध्नु क्या।
तिम्रो ट्याटो चाहिँ कति कति
यहीँ राख्नु त।
15,000।
15,000? यहीँ राख्नु, बरु अलि नजिक आएर सोध्नु ल,
ल
त्यति कमाउन चाहिँ कति गाह्रो?
यसरी सोध्नु यस्तो
अब के गर्नु त, गाह्रो भयो भने अब छ, गाह्रो लास्टै गाह्रो छ।
राम्रो छ त, के गर्दै हुनुहुन्छ
यति बेला ट्याटुले चाहिँ चर्चा पाइरहेको छ होइन बजारमा।
ट्याटु किन हान्नु ल
पाएको होला।
सम्पूर्ण दर्शकबिनलाई यतिखेर हाम्रो साथमा ऋतु वारी हुनुहुन्छ। ऋतु welcome, welcome सम्पूर्ण मिडियामा।
ए thank you so much.
नमस्ते ऋतु, के छ हालखबर?
नमस्ते नमस्ते दादा, ठिकै छ।
के गरी जिन्दगी बिताइरहेको छौ आजभरि?
जिन्दगी यस्तै हो, बस्ने खाने।
अनि तिम्रो ट्याटुले त लास्टै बजार मार्केट लिएको छ कि, किन ट्याटु हान्यौ?
उता जानु अब आयो।
ट्याटुको विषयमा आज हामी छलफल गर्दैछौँ। तिमीले ट्याटु हानेको छौ, एकदम भाइरल भइरहेछ, किन ट्याटु हान्यो भन त?
यो के इन्टरभ्यू हो यस्तो? ए हाँसेर जिन्दगी जाने भयो गाइस, के भनौँ म, कसो भनौँ म, कहाँ जाउँ म, के गरौँ?
तिम्रो त एकदमै बजारमा हल्ला चलिरहेको छ ट्याटुले, के हो यो ट्याटुले त पुरै मार्केट लिएको छ त ऋतु।
अब मान्छे पनि मार्केट लिन्छ अब मान्छेले पनि।
पहिला त कुर्सीले लिएको थियो मार्केट, अहिले त ट्याटुले लियो। यो ट्याटु हान्नुको उद्देश्य चाहिँ के थियो?
तपाईँ धेरै कुर्सियाल नभन्नु ल, मलाई चाहिँ मलाई मन पर्दैन।
के भन्नु त, कुर्सीवालाबाट भाइरल भएर आएपछि अनि कुर्सी नभने अब ट्याटु भन्नु।
त्योभन्दा पहिल्यै म भाइरल थिएँ, कसरी कुर्सियालबाट भाइरल भयो?
अनि अहिलेको के छ प्रोजेक्टहरू, के के आउँदैछन्, के केमा के गर्दै, सात स्वास्नीको पहिलो सुटिङ गरेछौ, के भयो त? रमाइलो भइरहेछ होइन जिन्दगी?
एकदम रमाइलो भयो।
अनि त्यसमा चाहिँ पुरा सिन्दुर सिन्दुर नै हालेको थियो, के भयो त त्यसमा? रियल बिहे हो कि त्यो के हो
त्यो त सुटिङमा मात्रै हो, बिहे चाहिँ कहाँ रियल भयो।
होइन? अनि रमाइलो भइरहेछ होइन त जिन्दगीमा?
एकदम रमाइलो।
अब के आउँदैछ त नयाँ प्रोजेक्टहरू, के के आउँदैछ त? त्यस्तै हजुर कुर्सी जस्तै अरू के आउँदैछ कि?
अहिले चाहिँ तपाईँसँग गर्ने हो अब एउटा डान्स,
कस्तो डान्स गर्ने?
तपाईँसँग बियर डान्स गर्ने क्या, लचक लचक परेर
म त बियर खान्न नि त,
बियर डान्स भनेको।
बियर डान्स म त बियर डान्स गर्दिनँ त
अनि किन सोध्या त अनि?
होइन। अनि यस्तो हुन्छ नि त, कस्तो हुन्छ नि
उहाँ को हुनुहुन्छ यो प्रश्न सोध्ने?
उहाँ चाहिँ को हुनुहुन्छ गाइसमा भन्छु, हाम्रो विश्वराम कार्कीजी हुनुहुन्छ। आज मलाई उहाँले चाहिँ तिमी कुर्सीवाले भन्नुभएको छ, म कुर्सीवाले होइन। उहाँले चाहिँ के भन्नुहुन्छ, अबको दिनमा के डान्स आउँदैछ अरे 15,000को।
ट्याटु कति लाख, ट्याटु कति लाखको हान्यो त तिमीले? 15,000को जम्मा लाखमा नि पुगेन, त्यस लाखमा नि पुगेन,
हजुर कहाँ लाखौँ ट्याटो हान्नु यार,
नक्कली जस्तो लागेको छ 15,000 त।
नक्कली होइन सक्कली हो।
अनि त्यसमा त कलरहरू केही छैन होइन, हामीले त्यो हालेको थियौँ
कलर चाहिँ भरेको छैन, कलर चाहिँ अब सन्चो भएपछि भर्ने भनेर चाहिँ मैले कलर भरेको छैन।
होइन। अब यस्तो, अब टिकटक लाइभमा हामीले जहिले पनि 24 घन्टा टिकटक लाइभमा देख्छौँ होइन, टिकटक लाइभबाट चाहिँ कति कमाइयो त अहिलेसम्म
अब कति भनौँ, अब यति भनेर भन्न मिलेन। अब आफूलाई खाने लाउने सबै भाडा तिर्ने सबै।
भनेपछि अनि यत्रो हातखुट्टा सँगै छ त अनि काम गर्न सकिँदैन, खालि लाइभ मात्रै बस्ने हो।
किन काम गर्नु मैले चाहिँ? ल के काम गर्नु, के पाउँछ काठमाडौँमा काम चाहिँ? ल भन्नुहोस् त।
मागेर पाएपछि त के काम गर्नु पऱ्यो होइन?
के पाएपछि
मागेर खान पाएपछि किन काम गर्नु पऱ्यो होइन?
के हो माहेर भनेको?
टिकटकमा मागेर अनि त्यो लाइभ बसेर के हो त?
तपाईँ पनि माग्नु नि त, लाइभ बस्नुहोस्, तपाईँ पनि टिकटकमा गएर माग्नुहोस्, माग्नुहोस्।
अनि काम गर्नु पऱ्यो, यत्रो हातखुट्टा सँगै छ अनि ट्याटु मात्रै हानेर हुन्छ?
हात खुट्टा मेरो इच्छा हो नि त काम गर्न नगर्ने, म काम किन गर्नु म चाहिँ? ल भन्नुहोस् त, म काम किन गर्नु क्या?
काम गर्नुपर्छ होइन, काम नगरिकन हुँदैन।
टिकटक लाइभ बस्छु, सुटिङमा जान्छु, त्यतिकै आइहाल्छ, किन लाइभ बस्नु म? ल बरु तपाईँ बस्नु न, बरु लाइभमा जानुहोस् त।
जहाँ पाए त्यही ट्याटु हानेको छ के हो पारा?
ट्याटो त म हान्छु नि त, मेरो इच्छा कुरा हो नि, मेरो शरीरले म यहाँ हानौँ कि यहाँ हानौँ यहाँ हानौँ, तपाईँलाई के मतलब भएर जाने भने ट्याटो चाहिँ?
तिमी के अमेरिकामा जन्मे हो, युरोपमा जन्मे हो र तिमी नेपालमा जन्मेको हो?
नेपालमा जन्मे पनि, युरोपमा जन्मे पनि, जापानमा जन्मे पनि, तर मेरो इच्छा हो नि त ट्याटो हान्ने, मेरो लाइफको कुरा हो नि त।
ट्याटु चाहिँ जस त्यो नक्कल ट्याटु हानेर पुरा सो गर्दै हिँडेको छ होइन?
म जहाँ पनि हानौँ, तपाईँलाई के को बाल?
त्यो नक्कल ट्याटु हानेर सो गर्दै हिँडेको छ होइन त?
नक्कली ट्याटो होइन नि फेरि, स्त्री हान्छु फेरि नक्कली ट्याटो।
नक्कली हो।
नक्कली ट्याटो तपाईँले देखाइदिउँ नक्कली सकली भनेर।
फेरि त्यस्तै मलाई हानेको अस्ति आए पुरै भाइरल भयो त, कुटाइ खाएको बिर्स्यो?
नक्कली ट्याटो देखाइदिने कुरा आयो।
नक्कल ट्याटु देखाउ नि त हेरौँ।
यार यस्तो पनि इन्टरभ्यू हुन्छ यार। यिनीहरू यार के हो नि यस्ता यार मिडिया दाईहरू, प्लिज यस्तो क्वेसन नसोध्नु यार।
ट्याटु देखाइदेऊ नि त सबैले।
ट्याटो पनि नक्कली हुन्छ। अब यहाँ छ यो नक्कली ट्याटो त यो सकली हो क्या यो?
त्यो नक्कली त हो नि, त्यो त अस्ति भर्खर मेरो ट्याटु फेरि हानेर आएछ तिमीले।
कहाँ होइन, यो सकली ट्याटो हो, यो एउटा यहाँ चाहिँ, यहाँ चाहिँ देखिँदैन, यहाँ छ।
कतिचोटि हनाउँछ तिमी ट्याटु भने? कतिचोटि हनाउँछ ट्याटु भने?
हनाउँछौ के हो त्यो भने बुझि।
ट्याटु ए ट्याटु कतिचोटि हान्छौ भने कि?
तपाईँ कतिचोटि हान्नुहुन्छ बुढीसँग?
ए यस्तो यस्तो जे पाए त्यही नगर न, बेइज्जत हुन्छ कि यहाँ।
हो यार, रिस उठ्ने यार, जे पाइ त्यही बोल्नुहुन्छ भने रिस उठ्दैन।
अति भयो। यो ऋतु भएन क्या?
यो
हो
तिमी त्यसरी सोध्छ, तिमी त्यसरी बोल्छौ त होइन?
दाइ एकछिन यसो
हो त अनि बोल्ने त अनि मैले जस्तो त्यस्तै बोल्ने हो।
भयो अब नगर भयो क्या
दाइ दाइ यही हालिदिनु ल।
अब
भयो दाइ यार, नहान यार,
विश्वको संसारको एकदम अमूल्य इन्टरभ्यू भयो।
भयो ल भयो। 10 मिनट भइसक्यो।
होइन के जस्तो त्यस्तै हो, म त कस्तो भनेको राम्रो सोधे पो हुन्छ त अनि।
ल लाइभ बन्द गर्दैन अब।
ट्याटो कचोट खोप्छ दिनमा गरे कोसँग खोप्नु ट्याटो भने क्या, अब बुढा भए बुढासँग खोप्नु त अनि
त ठाडै बोल्ने भन्छ।
हो त अनि कसम भनेको। सबै मिडियाको दाइ अनि ठाडो बोल्नु चाहिँ गर्नु मलाई कसम भनेको।
ल राम्रोसँग बोल, राम्रोसँग बस नि त।
बिचरा राम्रोसँग सोध्नुहोस् बस्नुहोस्, के गर्छ कस्तो गरिरहेछौ।
ल ऋतुजीको इन्टरभ्यू भइसक्यो, अब हामी जय दाईको इन्टरभ्यू।
ल दाइ
बेला हामीसँग चाहिँ विशेष कुराकानीका लागि पछिल्लो समय केही निकै चर्चित नायिका भन्दा पनि फरक नपर्ला ऋतु बस्नेत हुनुहुन्छ।
जय
ऋतुजी नमस्ते, स्वागत छ यहाँलाई।
धन्यवाद।
हजुर, आज अलिकति राम्रै बनेर आउनु भएको छ है, के छ यहाँको खबर?
हजुर ठिकै छ, हजुरको भन्नु।
मेरो पनि ठिकै छ। अनि म्युजिक भिडियोतिर पनि आजभोलि निकै बिजी हुनुहुँदो रहेछ, के सिरियलतिर छिर्या हो अहिले?
अलिअलि छिर्दैछु, गरिरहेको छु। हजुर
सिरियल पनि गरिराख्नु भएको छ, म्युजिक भिडियो आउँदैछ है हजुरको?
भोलि सुटिङ छ एउटा भिडियोको। अब
ए हजुर, ऋतुजीको त्यो एउटा चाहिँ भिडियो मैले हेरेको थिएँ कि
कुन भिडियो?
त्यो एउटा गोप्य अङ्गमा तपाईँले जुन छेट्नु भएको छ नि।
ए ट्याटो हान्नु भएको छ भन्नु खोज्नु भएको?
हजुर,
यहाँ हानेको छु, यता फिलामा छ।
गोप्यो
उहाँले कसरी देख्नुभयो त्यो फिलाको ट्याटु?
फिलाको ट्याटो उहाँले कति भिडियोहरूमा देख्नुभयो होला सायद।
ए उहाँ हेर्न त आउनुभएको थिएन होला नि।
नाइ कहाँ आउनुहुन्छ उहाँ चाहिँ बिचारी हेर्नु। अनि कहाँ म जो पाला त्यो देखाउँछु त्यो ट्याटो चाहिँ।
स्पेसल्ली उहाँलाई मात्रै देखाउनु भएको हो,
होइन
को कसलाई देखाउनुहुन्छ त्यो ट्याटु?
देखाउनु कसलाई देखाउने र अब लगाउनु त अब हाफ लुगा लगाउने हो, अब कसलाई देखाउने हो र? अब कसैलाई नै, अब यहाँ जति पनि हुनुहुन्छ सबैलाई
तपाईँको ट्याटु चाहिँ देखेर के आउँछ प्रतिक्रिया, के भन्नुहुन्छ उहाँहरूले?
के हुनु भने ट्याटो कति राम्रो रहेछ देखाउन भन्छन्, त्यही हो।
जस्तो तपाईँले केही दिन अगाडि मात्रै बोल्नु भएको रहेछ कि मैले चाहिँ 3 लाखमा ट्याटु खोपेको भनेर, त्यत्रो महँगो पर्छ ट्याटुको?
साथीहरूले लाइभ बस्दाखेरि होइन, मैले 3 लाख भनेको छैन, मैले 15,000 भनेको।
एउटा भिडियो हेरेको थिएँ मैले।
झुकेर अब जिब्रो लटपटेर अब हटी नपाएको जिब्रोले भने होला, तर मैले भनेको छैन ल। 3 लाखको ट्याटो मैले कहाँ हान्नु त? 3 लाखको ट्याटो हान्नु भने त मेरो जिन्दगी बन्थ्यो होला, 3 लाख भएन।
3 रुपियाँ पनि छैन होला गोजीमा।
किन छैन देखाइदिउँ छैन भनेर।
खै आज ऋतु बस्नेतको चाहिँ हामी ब्याग हेरौँ न, खै तपाईँको के छ त्यहाँ?
मेरो ब्यागमा त्यस्तो केही छैन। अब हजुरले सोध्नु भयो होला यसले ब्यागमा अब त्यस्तो नराम्रो चिज राखेको छ भनेर होइन।
केही न केही साधन त राख्नु भयो होला।
के सादर ल्याउनु केटी मान्छेले त्यस्तो साधन चाहिँ केही छैन कसमै, केही छैन। लिपस्टिक हो अनि यो हो होइन, यो चाबी हो, केही छैन नि, यति हो, केही होइन।
अघि त भाडा तिर्ने पैसा थिएन।
होस्, सेक्स टोय पनि रहेछ त। त्यो हो, त्यो के हो त?
के यो त फाउन्डेसन यस्तो हो यो।
हो त्यो ए अलिकति देखाउनु त त्यसको आकार।
यस्तो रहेछ त। अघि त भाडा तिर्ने पैसा थिएन त, मैले त्यतिको।
त्यो के हो ऋतुजी, त्यो यस्तो बोकेर हिँड्नुहुन्छ तपाईँ?
के हो र यो? यो के हो यो?
त्यो त अनि के जस्तो छ त हेर्दा त।
के हो र यो? ल भन्नुहोस् त हजुर, आफै भन्नुहोस् त के हो यो?
त्यो त सेक्स टोय हो नि ऋतुजी, त्यो सेक्स टोय होइन त्यो।
हजुर
बुझ्दैन, नेपालीमा भन्नु न।
होइन,
यौनको के भन्छ, खेलौना।
के खेलाउनु होइन यो, ऊ यसलाई के भन्छ यो, के यो फाउन्डेसन लाउने क्या यो?
एकचोटि देखाउनु क्यामेरा, दर्शक पनि क्लियर हुनुहोस् न। खोइ फोकस गराउँदा के रहेछ?
तेर्सो पार
लिनुहोस् त, राम्रो हेर्नु साथीहरू, हेर्नु त, मलाई उहाँले जिस्केर भएको के हो भनेर एकचोटि हजुरहरूले कमेन्ट गरिदिनु होला तल इनबक्समा है, के हो भनेर चाहिँ।
अलिक सानो रहेछ नि।
अनि यत्रो हुनु त, अनि ठुलो हुनु त, के लामो हुनु यस्तै
अलि लामो।
कस्तो
यस्तो
तपाईँले त पुरै ल्याइदिनु भयो त।
यो छ्याएको यस्तो इन्टरभ्यू हुन्छ।
तपाईँ साथमा लिएर हिँड्नुहुन्छ त्यो साधन?
कति कमाउला छ हेर्नु त,
पैसा चाहिँ कति छ ऋतु बस्नेतको? हामी हेरौँ न, पैसा चाहिँ हेरौँ न।
पैसा मोबाइलमा
एकचोटि यस्तो यस्तो गरेर देखाउनु त।
तपाईँ जे पाइँदैन भन्नु।
यसो गर।
यस्तो छ, राम्रो छ है।
कसले किनिदिनु भएको?
त्यो कुरा एकचोटि देखाउनु त, त्यो कस्तो दामी रहेछ त। त्यो भर्खर भर्खरको त बाँदरको जस्तो छ त। खै त्यो तपाईँ त्यसले रमाइलो गर्नुहुन्छ लाइफमा, होइन त? यसो भए
मम्मी त्यहाँ के गर्ने नि
ऋतुजी, तपाईँले त्यसले रमाइलो गर्नुहुन्छ? ए ल, राम्रै रहेछ।
यस्तो अनि कहाँ खस्यो?
सेटिस्फाई हुन्छ, सेटिस्फाई हुन्छ नि त, सेटिस्फाई हुन्छ,
कस्तो थुक्क तिमीहरू लाग्छ न।
सेटिस्फाई हुन्छ त्यसले,
के हुन्छ?
सेटिस्फाई। मजा मजा।
के हो यस्तो ज्वरो के हो? दाइ जे पाइ त्यही नहाल्नु भाइ, छ्या बेइज्जत हुन्छ।
पैसा चाहिँ कति रहेछ ऋतुजीको?
पैसा कति भने देखाउनु पर्ने हो र?
ओ
अनि ऋतुजी दर्शक कन्फ्युज हुनसक्छ नि, त्यो तपाईँको चिज चाहिँ फाउन्डेसन दल्ने, अनुहारमा दल्ने चिज होइन।
हजुर
फेरि नकारात्मक कमेन्ट आउला नि त तपाईँले, ऋतुले ब्यागमै सेक्स टोय बोकेर हिँड्ने भन्ला नि, त्यही भएर अलिकति त्यो क्लियर बताइदिनुहोस्।
होइन,
त्यो चाहिँ फाउन्डेसन अनुहारमा दल्ने फर्म हो त्यो।
अनुहारमा दलिएर हो कि यस्तो लाउने अनुहार दलिएर होस् नै हाल्नुहुन्छ नि।
त्यो फर्मको होइन त।
ल हेर्नुहोस् त यी फर्मको।
हो, त्यसरी क्लियर गरिदिनुपर्छ, फेरि कन्फ्युज हुन्छ नि त दर्शकलाई।
अनि हजुरले के अर्कै सोच्नु भएको थियो क्या हो?
मैले झट्टै हेर्दा त अलिक छोटो लामो रहेछ, अर्कै सोचेँ, तर फर्मको फाउन्डेसन दल्ने रहेछ यो।
यस्तो नरम छ यी।
मुलायम छ।
कस्तो राम्रो छ हेर्नुहोस् त साथीहरू।
असर त गर्दैन त्यसले।
ए के असर गर्ने हो र क्रिम लाउने हो क्या? अब जसरी फाउन्डेसन यहाँ राखेर होइन, यसो चाहिँ क्रिम लाउने हो क्या, यसरी यहाँ
ए
क्रिम लाउने हो यसरी हेरेर टक्क लगाएर।
कहाँ कहाँ लगाउनुहुन्छ त्यसरी?
हँ
कहाँ कहाँ
यिनीहरू त खत्तम रहेछन्
ल।
छोडी छोडी।
यार।